अहिले दुई चारवटा प्लेन उड्दै हेर्दै हेर्दै उडेर गयो होइन, कस्तो लाग्छ। त्यहाँ पक्कै पनि रुँदै कोही गइराखेको थियो, कुनै नेपाली रुँदै गइराखेको थियो होइन। त्यो नेपालीको आँसु, उसको पीडा हामीले महसुस गर्ने कि नगर्ने? किन हामीले यसरी देश छोड्नु बाध्य भयौँ हामी होइन? हिमाल, पहाड, तराई, वन जङ्गल, नदी नाला, ताल तलैया, खनिज सब थोक भएको देश, यस्तो देशमा दुई छाक भात खानको लागि, एक झुम्रो लाउनका लागि र आफ्नो छोराछोरी पढाउनका लागि विदेशीको टोइलेट सफा गर्न जानुपर्ने बाध्यता किन आयो? कसको कारणले आयो? प्रश्न गर्न चाहन्छु। हामीले नै भोट दिन जानेनौँ कि कतै है? हामीले चुनेर पठाएका मान्छेहरूले धोका दिए कि कतै? के भयो यो देशमा? अब गहिरो समीक्षा गर्ने बेला आएको छ। सधैँ सधैँ हामी चाहिँ त्यसरी विदेशीको होइन गुलामी गरेर, विदेशीको चाहिँ टोइलेट सफा गरेर, विदेशीको घरमा सुसारे बसेर, विदेशीको काम गरेर हामी चाहिँ जहिले पनि आफ्नो भात भान्सा पकाउने, आफ्नो घर चलाउने स्थितिभन्दा अब हामी मुक्त बन्नुपर्छ भन्ने हो। त्यसका लागि पनि हामी जस्ता मान्छेहरू, काम गर्छौँ भन्ने मान्छेहरू है, एक रुपियाँ भ्रष्टाचार गर्दिनँ, काम गर्छु, यस्तो यस्तो मेरो योजना छ भन्ने मान्छेहरूले तपाईँहरूले जिताइदिनु भयो भने पो केही गर्छु मलाई त। कमसेकम केही सय मान्छेले मात्रै रोजगारी पायो भने पनि त त्यसरी प्लेनमा छैन होइन पोका भएर हामी त जानु पर्दैन थियो होला। र त्यो सुरुवात, त्यो युगको सुरुवात हामीले गर्नुपर्छ। म श्रमदान श्रमदान भनिरहन्छु, सधैँभरि ढुङ्गाको कुरा गरिरहन्छु। ढुङ्गा किन बोक्नुपर्ने भन्दाखेरि देश बनेकै छैन नि त। काठमाडौँ मात्रै नेपाल होइन, गाउँतिर जाउँदै त्यति हिलोमा हिँड्नुपर्छ। कहिले बनाउने त्यो बाटो? बाटो बनाउनु लागि ढुङ्गा चाहिन्छ कि चाहिँदैन? गिट्टी भनेको ढुङ्गै होला होइन। त्यसले गर्दाखेरि देश बनाउनका लागि हामी सबै जुटौँ भन्ने म्यासेज हो त्यो। उत्पादन गरौँ, उत्पादनसँग जोडौँ, कृषकलाई हेला गरिहाल्नुपर्ने, श्रमिकलाई दलिहाल्नुपर्ने, छिची दूर दूर गर्नुपर्ने जुन मनोविज्ञान छ यसलाई पनि हामीले बदल्नुपर्छ। कृषि, कृषक, माटो, श्रम, श्रमिक, पसिना भन्ने यी शब्दहरूलाई अत्यन्तै सम्मानित शब्द बनाउनुपर्छ, हामीले सम्मान गर्नुपर्छ। त्यो मनोविज्ञानको सुरुवात हामीले गऱ्यौँ भने मात्रै यो देशमा समृद्धि छाउन सक्छ र यो देशमा समृद्धि आयो भने मात्रै हामी यसरी चाहिँ प्लेनमा चढेर रातारात रुँदै कराउँदै होइन आफ्नो परिवार छोड्दै हामी चाहिँ जानुपर्ने बाध्यताबाट टाढा रहन सक्छौँ, मुक्त हुन सक्छौँ। र ती सम्पूर्ण कुराहरू चाहिँ नि हामीले अहिलेदेखि नै सोच्न थाल्नुपर्छ। र त्यो परिवर्तन, त्यो तपाईँको चाहिँ एउटा चेतनाको परिवर्तन ल्याउनका लागि पनि म यहाँ आएको छु। हामी सबै यहाँ बसिरहेका छौँ। हामी सबै, तपाईँ हामी, each and every one of us, जो जति हामी यहाँ छौँ, हामी सबै जिम्मेवार नागरिक हौँ। अब यो सन्देश हामीले ठाउँ ठाउँमा, गाउँ गाउँमा, व्यक्ति व्यक्तिमा हामीले चाहिँ पुर्याउनुपर्छ र परिवर्तन ल्याउनुपर्छ, प्रतिस्पर्धा गर्नुपर्छ। अरू केहीमा होइन, विकासमा प्रतिस्पर्धा गर्नुहुन्छ। धरानलाई जितेर देखाइदिनुहोस् चर्चामा, होइन? बालेन शाहलाई पछाडि पारेर देखाइदिनुहोस् न तपाईँले, हामी खुसी नै हुन्छौँ। विकास गर्दा खुसी हुनु परेन होइन? धरान मात्रै त नेपाल होइन, कृतिपुर भन्दा पनि मेरो देश बनेको सम्झन्छु म त, काठमाडौँ भन्दा मेरो देश बनेको सम्झन्छु, पोखरा भन्दा पनि मेरो देश बनेको सम्झन्छु है। भनेपछि जहाँ भन्दा पनि जे भन्दा पनि देशै बन्ने हो नि। युवा युवतीहरूलाई भन्न चाहन्छु, विशेष गरी म एउटा श्रमको अभियन्ता भएको नाताले र श्रमदानबाट मात्र यो देश बनाउन सकिन्छ भन्ने दृढ विश्वास लिएर अगाडि बढिरहेको नाताले श्रम गरौँ भनेर पनि म भन्न चाहन्छु सम्पूर्णलाई है। हामीले माटो छुन छोड्यौँ, त्यसले गर्दाखेरि हामीले देशलाई माया पनि गर्न छोड्यौँ। जसले माटो छुँदैन उसलाई माटोको माया लाग्दैन, जसले माटोको माया लाग्दैन जसलाई उसले माटो बेच्न थाल्छ, जसले माटो बेच्छ उसले देश छोड्छ। त्यसो भएको कारणले गर्दाखेरि यो देशमै के कुरा गर्न सकिन्छ है, माटोमै छ उत्पादन, माटोमै छ देश भनेर हिँड्ने मान्छे भएको कारणले श्रम गरौँ, श्रम गरौँ, श्रम गरौँ भन्न चाहन्छु। काम गर्नुपर्छ, काम गर्नुपर्छ, काम गर्नुपर्छ। बजेट बजेट भन्छौँ हामी, के हो बजेट वास्तवमा भन्दाखेरि म त बजेट बनाउँदै बजेट खेलाइराख्ने मान्छे भएको कारणले होइन, फेरि मेरो अनुभवबाट नै भन्छु, बजेट भनेको वास्तवमा आर्थिक योजना मात्रै हो। म यति ट्याक्स उठाउँछु र यो काम गर्छु भन्ने एउटा योजना मात्रै हो। तर त्यति ट्याक्स नउठ्न सक्छ। ट्याक्स नउठ्नु भनेकै कर्मचारीहरूलाई हामीले के अरे नियुक्त गर्न नसक्नु पनि हो। अत्यन्त खुसी लागेको छ यहाँहरूको सामुन्नेमा उभिएर दुई चारवटा कुरा राख्न पाउँदा।
अब यो कार्यक्रमहरूमा खास खास त्यस्तो भाग लिन्न म। धरानमा चाहिँ प्रमुख अतिथि राख्नुभयो भने सुरुमा बोलेर गइहाल्छु है भन्छु होइन, त्यो शर्तमा मात्रै म जान्छु। तर आज चाहिँ धेरै लामो बस्नु पर्यो है, अनौठो लागिरहेछ। यो अलि धेरै इको भयो कि अलि धेरै समय बितिसकेको छ, यहाँहरू अघिदेखि उभिराख्नु भएको छ, कति गाह्रो भइरहेको होला, हामी यहाँ बस्नेलाई पनि ढाड दुखिरहेको छ होइन। तैपनि केही सल्लाह गर्नु छ हामीले। यो देशलाई बनाउनुपर्छ, भत्केको छ, बिग्रेको छ विभिन्न कारणले होइन, राजनैतिक सामाजिक विविध कारणले भत्केको देशलाई, लथालिङ्गै भएको देशलाई मर्मत सम्भार गर्नुपर्छ, लडिराखेको देशलाई उठाउनुपर्छ भन्ने मानिसहरूमध्येको एउटा मान्छे हो म। त्यसो भएको कारणले नगरको प्रमुख, धरानको प्रमुख भएर आफ्नै कार्यक्षेत्रभित्र मात्रै म व्यस्त रहन सक्दिनँ। र यस्ता अवसरहरू जुन अवसरमा चाहिँ केही असल मानिसहरूले म केही गर्छु भनेर जमर्को गरिरहँदाखेरि मैले पनि गएर केही सघाउनुपर्छ भन्ने मेरो चेतनाले मलाई झकझकाउँछ। त्यही भएर म यहाँ आएको छु। जसले माटो छुँदैन उसलाई माटोको माया लाग्दैन, जसले माटोको माया लाग्दैन जसलाई उसले माटो बेच्न थाल्छ, जसले माटो बेच्छ उसले देश छोड्छ। म कुनै एउटा किताब पढेर आएको मान्छे यो त्यो भन्दा पनि मैले अनुभवबाट बोलिरहेको कुरा हो। म पनि त्यस्तै एउटा स्वतन्त्र मेयर भएको कारणले होइन, मेरो कार्यालयमा आउने एमालेको आउँछ कि कङ्ग्रेसको आउँछ कि स्वतन्त्र आउँछ कि को आउँछ भन्ने फरक पार्दैन त्यसले। यहाँ धेरै चर्चा हुन्छ, 753 पालिकामा 3टा पालिकाको मात्रै नाम आइरहन्छ होइन, धरान, काठमाडौँ, धनगढी। किन होला त भन्दा त्यो तिनैवटा पालिकामा मेयर स्वतन्त्र हुनुहुन्छ। हामीलाई चाहिँ पार्टीको दबाब हुँदैन रहेछ होइन। सही कुरा भने अहिले हामी यहीँ म निर्णय गरिदिन्छु, त्यहाँ उता गएर के कसलाई सोध्नुपर्ने भन्ने हुँदैन। फिजिबलको कुरा पनि मैले गरिराखेको छु धेरैचोटि। भन्नुको मतलब तपाईँले छाम्दाखेरि भेटाउने सरकार हुनु पर्यो, बोलाउँदाखेरि होइ भन्ने सरकार हुनु पर्यो, भेट्न जाँदा भेट्ने सरकार हुनु पर्यो होइन। उहाँलाई भेट्नका लागि एक महिनादेखि एपोइन्टमेन्ट लगाएर बस्ने अनि भेट्दै नभेट्ने खालको मान्छे तपाईँहरूलाई चाहिएको होइन होला पक्कै पनि। मुखमा चाहिँ तपाईँको मह जस्तो, मुखले चाहिँ मह जस्तो मजाको बोली, फेरि चाहिँ नि व्यवहारमा चाहिँ खस्रो न खस्रो, तितो न तितो। सरल मान्छेलाई चुन्नुहोस्, सिधा मान्छेलाई चुन्नुहोस्, इमान्दार मान्छेलाई चुन्नुहोस्, ताकि उसले भ्रष्टाचार नगरोस् भोलिको दिनमा होइन। तपाईँको हरेक सुख र दुःखमा तपाईँको साथमा उभिन सकोस्, त्यस्तो एउटा साथीलाई तपाईँले चुन्नुपर्छ नगर प्रमुखको रूपमा। म त्यो सल्लाह दिन चाहन्छु। उहाँमा केही सम्भावना देख्छु, उहाँमा इमान देख्छु, उहाँमा निरन्तरता देख्छु है, उहाँमा त्यो धैर्यता देख्छु। त्यसले गर्दाखेरि त्यस्तै मान्छे, जो मान्छे धैर्य छ र निरन्तर छ, त्यही मान्छे नै सफल हुन्छ। किनभने सफलता भनेको निरन्तरता र धैर्यताको योग हो। हामी धैर्य भएर निरन्तर लागिरह्यौँ भने होइन हामी सफल बन्न सक्छौँ। त्यसले गर्दाखेरि विकास ठुलो हुन्छ पार्टीभन्दा, देश ठुलो हुन्छ पार्टीभन्दा होइन। त्यो देश र त्यो भविष्य, त्यो विकास, त्यो सुशासन। अब आफ्नो बारेमा त्यति भन्दाखेरि फेरि अलिकति अलिक म पाइ भएको जस्तो हुन्छ होला, तर के बुझ्नुहोस् भने नि, हर्क साम्पाङ चाहिँ यस्तो एउटा जनप्रतिनिधि हो 753वटा पालिकामा जसले बिना बजेटको विकास गरेर देखाउँछ है। त्यो कसरी भन्दाखेरि सरकारी बजेट प्रयोग गर्दैन र पनि करोडौँ अरब, 1 अर्ब जतिको मैले सम्पत्ति जोड्दैछु धरानमा, श्रमदान गराएर है, पब्लिकलाई मोटिभेट गर्न सक्ने र पब्लिकलाई उठाएर है हरेक कुरा जुटाउन सक्ने र विकास गर्न सक्ने, ठोस विकास गर्न सक्ने एउटा जनप्रतिनिधि 753वटा पालिकामा धरानमा छ। फुच्चे फुच्चे छ, अनुहार नपरेको होइन, हर्क साम्पाङ भन्छ क्या हो है। श्रमदानबाट विश्व रेकर्ड राखिदिएँ मैले है। 35 वर्ष पहिलादेखि ल्याउन नसकेको पानी 35 वर्ष, कहिले 50 करोडको डिपिआर बनाएको छ, कहिले 1 अर्बको बनाएको छ। 98 दिनमा त्यो पनि पब्लिकबाट नै हरेक कुरा जुटाएर, पब्लिकबाट नै तपाईँको चाहिँ आर्थिक सहयोग जुटाएर, पब्लिकलाई नै भिरमा पाइप तान्न लगाएर 98 दिनमा पानी लिएर विश्व रेकर्ड राख्ने मान्छे हर्क साम्पाङ है। अब फेरि आफ्नै गीत गाउँदा ऊ होला होइन है। अहिले धरानमा सुम्निमा पारुहाङको प्रतिमासहितको सांस्कृतिक सम्पदा बनाउँदैछु।
20 करोड प्लसमा लागत गरेर सरकारको 1 रुपियाँ पनि नचलाइकन है। त्यसरी चाहिँ पब्लिकलाई मोटिभेट गर्न सक्ने, काम गर्नका लागि मोटिभेट गर्न सक्ने क्या, फेरि अरू कुराको लागि होइन, काम गर्नुपर्छ भन्ने कुरा। त्यस्तो एउटा अभियान चलाएर आएको मान्छे भएको कारणले।
चाहन्छौँ कि ठुला किसानको लागि त्यो ब्याज अनुदानको ऋण होइन। त्यसैले ब्याज अनुदानको ऋण भनेको सेवा सुविधामा पहुँच नभएका किसानहरूको लागि हो, साना किसान र सीमान्त वर्गको किसानहरूको लागि हो। त्यस कारणले हामीले किसानहरूलाई वर्गीकरणको अनुसार चाहिँ परिचयन गरेर पहिचान अनुसारको सेवा सुविधा दिने हो भने नेपालमा कुनै खालको पनि समस्या आउन सक्दैन। र उत्पादन कसले कहाँ गर्छ भन्ने कुराको किटानी गरेर नेपालको एउटा भौगोलिक अवस्थितिलाई आधार मानेर त्यहाँ कुन चाहिँ वस्तु चाहिँ कुन ठाउँमा उत्पादन हुन्छ त्यसलाई बजारीकरण गर्नलाई पालिकाले कति सेवा गर्ने, प्रदेशले कति गर्ने, जिल्लाले कति गर्ने, त्यहाँबाट माथि गएर केन्द्रले कति गर्ने, कुन कुन ठाउँमा कुन कुन विषयहरूको उत्पादन हुन्छ, कुन कुन वस्तुहरूको उत्पादन हुन्छ, वस्तुको विविधीकरण गरेर त्यसलाई बजारीकरण गर्ने, बजारबाट राष्ट्रियबाट पनि बढी भएमा अन्तर्राष्ट्रियमा कसरी व्यापार गर्ने भन्ने खालको नीति हाम्रो देशमा छैन। र अहिले हाम्रो नारायण सिग्देल सरले भनेर जानुभयो लर्निङ बाई अर्निङ, यो चाहिँ हाम्रो शिक्षालाई लर्निङ बाई अर्निङको रूपमा पढ्दै सिक्दै सिक्दै कमाउँदैको कुरालाई हामीले व्यावहारिक रूपमा लागू गर्ने हो भने नेपालको किसानहरू, नेपालका हामी चाहिँ युवाहरू विदेशिनु पर्दैन। उसले आफ्नो गाउँमा, आफ्नो खेतमा, आफ्नो बारीमा हलो जोतेर जो आफ्नो चाहिँ खेती गरेर उसले कमाउन सक्छ। र हाम्रो अहिलेको शिक्षा नीतिमा मैले पनि थप्न चाहन्छु, उहाँले पनि थप्नु भएको थियो, हाम्रो शिक्षामा पढ्दै कलेज होइन स्कुलदेखि पढ्दै गरेर कलेजसम्मको पाठ्यक्रममा चाहिँ कृषि विषयलाई समावेश गरेर यसलाई अगाडि बढाउनुपर्छ। र सम्पूर्ण कृषिमा पढेका विद्यार्थीहरूलाई उसमा चाहिँ बिएससी एजी गरेका विद्यार्थीहरूलाई चाहिँ गाउँमा एउटा किसान उसमा चाहिँ स्वयंसेवकको रूपमा, कृषक चाहिँ स्वयंसेवकको रूपमा, किसान स्वयंसेवकको रूपमा गाउँ गाउँमा खटाउने खालको व्यवस्था गरियो भने त्यसले चाहिँ एकदमै काम पनि पाउँछ, सेवा सुविधा पाउँछ, प्रविधि पाउँछ। र सबभन्दा किसान कृषिमा बिग्रेको भनेको प्रविधि छैन, लगानी छैन, त्यसमा चाहिँ कार्यान्वयन गर्ने निकाय चाहिँ छैन। र अहिले यसलाई जोड दिनको लागि यहाँ माननीयज्यूहरूलाई म अनुरोध गर्छु। र हाम्रो देशमा अहिले जे जति भएको छ त्यसलाई चाहिँ जोड्नको लागि सिँचाइको सबैभन्दा गाह्रो अवस्था छ। उत्पादन हुने ठाउँमा सिँचाइ छैन, सिँचाइ हुने ठाउँमा चाहिँ किसान छैन। अहिले हाम्रो देशमा 3 तहको चाहिँ बसाइ छ। अहिले हजुरबाउ पुस्ता चाहिँ गाउँमा छ, बाउ पुस्ता बजारमा छ, नाति पुस्ता विदेशमा छ। यसरी अब देश धान्न सक्छ? सक्दैन। त्यस कारणले हाम्रो जनसङ्ख्या अब बढ्ने होइन, घट्दो छ। त्यस कारणले जनसङ्ख्यालाई आधार मानेर नेपालको अहिले लगानी दशकको जुन कृषिमा लगानी दशक घोषणा गरिएको छ, लगानी दशक चाहिँ बिना योजनाको लगानी दशक घोषणा गरिएको छ। र यसलाई पनि अब तुरन्त एउटा योजना बनाएर कति वर्षमा के के उत्पादन गर्ने, कुन कुन चाहिँ सम्भावना छ नेपालमा हुन सक्नको लगानी वैदेशिक लगानी कुन कुनमा आवश्यक छ, हाम्रो चाहिँ नेपालको आवश्यकता के अरे लगानी कुन कुनमा छ र कतिजना नेपालमा चाहिँ लगानी गर्ने मान्छेहरू छ, कुन चाहिँ संस्था छ, त्यसको निराकरण गरेर त्यसलाई चाहिँ एउटा टुङ्गोमा पुर्याउनु पर्ने हुन्छ। त्यसका लागि यहाँहरू सबैलाई म अनुरोध गरेँ। म राष्ट्रिय कृषक समूह महासङ्घको केन्द्रीय अध्यक्ष पञ्चकाई श्रेष्ठ, मैले यति कुरा राखेँ। हस्, धन्यवाद सबैलाई।
धन्यवाद। समयलाई असाध्यै ख्याल गरिदिनु होला। छोटोमा बुँदागत रूपमै डेटाबेसमा आफ्नो।
सर्वप्रथम त यस रिपोर्टर्स क्लबलाई किसानको आवाजलाई सम्बन्धित निकायमा पुर्याउनको लागि जुन रूपमा यो फ्लोर उपलब्ध गराउनु भयो उहाँहरूलाई विशेष धन्यवाद दिँदै यहाँहरू सम्पूर्ण मिडियाहरूलाई जो आउनुभयो उहाँहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब कार्यक्रम भएपछि केही एकछिन पाउनु न, म भनिहाल्छु, आफ्नो कुराहरू राखिहाल्छु त, आफ्नो कार्यक्रम राखि बोलिँदैन, कस्तो कुरा गर्नुहुन्छ। कृषिको कार्यक्रममा साँच्चै किसान चाहिँ कति पीडामा छ, कति मर्कामा छ र हाम्रो कुराहरू चाहिँ आज धेरै सांसदहरू आउने कुरा थियो तर कतिको समय मिलेन। जो आउनुभयो उहाँलाई हृदयदेखि धन्यवाद दिँदै मैले केही कुराहरू, मूलभूत कुराहरू टिप्पणी रूपमा भन्न चाहन्छु। अलिकति खुलाएर भन्नुपर्ने अवस्था छ, किनभने यो तपाईँहरूको सबैको कानमा पुगेर भोलि मन्त्रालयमा गएर यसलाई कार्यान्वयन पछिमा केही टेवा पुग्ला जस्तो लागेर मैले केही कुराहरू राख्न चाहन्छु। अहिले सबैभन्दा नेपाल सरकारको दुईवटा यो निर्णय चाहिँ स्वागतयोग्य निर्णय थियो। एउटा चाहिँ कृषि कर्जा र अर्को चाहिँ बिमा। अहिले दुईटै कृषि अनुदान कर्जा लगभग 21 महिना भयो नेपाल सरकार राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई नदिएर ब्याङ्कहरूले चाहिँ यस्तो मोनोपोली तरिकाले गरिरहेको छ कि आधीभन्दा बढी ब्याङ्कहरूले अहिलेसम्म पनि कृषि अनुदान कर्जा दिइरहेको अवस्था छ। तर आधी ब्याङ्कले चाहिँ लगभग 1 वर्ष भइसक्यो दिन छोडिसक्यो। त्यो मात्रै होइन, कुनै कुनै ब्याङ्कले त त्यो उनीहरूले किसानले लिएको पैसा अब म तिर्छु भनेर जाँदाखेरि त्यो उसले पाएको अनुदान पनि अब नेपाल सरकारले राष्ट्र ब्याङ्कले दिएपछि मात्रै फिर्ता पाउँछस्, नत्र तँलाई चाहिँ फुका दिन्न भनेर यो राज्यको पक्षमा हेर्दा यो कृषि अनुदान कर्जाको सम्पूर्ण यो कार्यविधिमा हेर्दाखेरि नेपाल सरकार चाहिँ यसको चाहिँ दायित्व हुन्छ। तर अहिले किसानलाई जिम्मेवारी दिएर अहिले ब्याङ्कहरूले आफ्नो मोनोपोली ढङ्गले चाहिँ किसान लुटिरहेको छ। त्यसले गर्दा तुरुन्त स्थानीय यो हाम्रो नेपाल सरकारले कृषि मन्त्रालयले यो कुरा तुरुन्त कार्यान्वयन गराएर यो हाम्रो कृषि अनुदान कर्जालाई सुचारू गराउन म जोरदार माग गर्दछु। एक अर्को हामी किसानलाई बारम्बार एकदमै राम्रो यो कृषिको लागि चाहिँ यो बिमा अनिवार्य बिमा भएपछि कमसेकम किसानले एउटा चाहिँ आनन्दले सुत्न पाएको अवस्था थियो। उसले दिनभरि काम गरेर जस्तो सुकै भयो भने आम्दानी धेरै थोरै उसले गर्न सक्छ भने मिहिनेत त थियो नि, बिमा भएपछि किसानले हावाहुरी असिना पानी सबैबाट जोगिएर म सुरक्षित छु भन्ने महसुस गरेको थियो। तर बिमाको चाहिँ बिमा पनि मनोबली, बिमाले चाहिँ अब समयमा पैसा मन्त्रालयबाट बिमा कम्पनीलाई आएन भने प्राधिकरणमा चाहिँ उहाँहरूले जतिसुकै प्राधिकरणले भने पनि उहाँहरूले आफ्नो तरिकाले बिमा रोकिदिनुहुन्छ। त्यो बिचको क्षतिपूर्ति कसले दिन्छ? बिमा तपाईँको 3 महिना 4 महिनासम्म बिमा रोकियो। त्यो बेलामा भएको ठुलो क्षति भएको चाहिँ किसानले अब हामी चाहिँ नेपालमा कृषि क्रान्ति गर्नुपर्छ, कृषिमा आत्मनिर्भर बन्नुपर्छ भनेर हामी जस्तो युवाहरू, म पनि 5 वर्ष इजरायल बसेर नेपालमा कन्टिन्यू 15 वर्ष भयो, मेरो अहिले 25-30 बिघा केराखेती छ। मैले आफूले सामाजिक काम सँगसँगै म आफू एउटा कृषकको रूपमा पनि दिनरात खटेर बसेको छु। र हामीले अरू युवाहरूलाई हामीलाई देखेर चाहिँ आकर्षण गर्नको लागि राज्यले नीतिगत रूपमा त्यो कुराहरूमा अगाडि बढाउन चाहिँ पहल छ। त्यसले यो कृषि बिमा 1 मिनट पनि रोकिनु पाउँदैन। त्यसले गर्दा यसरी चाहियो। अनि क्षति भयो, क्षति भएपछि फेरि तपाईँको चाहिँ त्यो पोलिसीमा 35 दिनभित्रमा 58 दिनभित्रमा भुक्तानी पाउनु पर्नेमा कुनै बिमाको 1 वर्षसम्म भुक्तानी पाउँदैन। उहाँहरूको एउटै आवाज हुन्छ, हामीले पाउनुपर्ने मन्त्रालयबाट पैसा पाएनौँ। त्यसले गर्दाखेरि सम्बन्धित निकाय नेपाल सरकार चाहिँ जिम्मेवारी नभयो कि जस्तो लाग्छ। तर एउटा कुरा चाहिँ भन्नै पर्छ यो फोरममा उभिँदै गर्दा, अहिले चाहिँ महमा जुन समस्या देखिएको थियो अहिलेको कृषि मन्त्रीमा आशा लाग्दो एउटा आश चाहिँ देखिएको छ। उहाँले चाहिँ अहिले महमा रोक लाग्नु बित्तिकै जुन महमा आयातमा रोक लगाउनु भयो, अहिले महमा धेरै उत्साह रूपमा बढेको छ। यो हाम्रो बिमालाई पनि तत्काल खुलाउनलाई उहाँले एउटा एक्सनमा काम गर्नुभएको छ, एउटा आशाको किरण चाहिँ पलाएको छ। तर के भने हाम्रो यो सरकार थायी रूपमा नबस्नाले कुनै पनि मन्त्रालयले कृषिमा चाहिँ हामीले अपार छलाङ लगाउन सक्छौँ। फलफुलमा हामीले देशलाई आत्मनिर्भर बनाउन केही पनि गाह्रो छैन। हामीसँग 60 लाखभन्दा हेक्टरभन्दा बढी जग्गाहरू बाँझा छन्, तर हामीसँग यत्रो श्रम शक्ति छ। म त के भन्छु भने नेपालमा 65% कृषि भए तापनि नेपालमा त्यो 65%लाई 25% 30% झार्नुपर्छ। इजरायलमा 3% चाहिँ इजरायलमा चाहिँ कृषक छन्, उनीहरूले 2% चाहिँ निर्यात गर्छन्, 1%ले आत्मनिर्भर बनाउँछन्। हामी सङ्ख्या धेरै भयौँ। अब व्यावसायिकरण गरेर आधुनिकीकरण यन्त्रीकरणमा लगेर त्यो बाँकी रहेको किसानहरूलाई सूचना प्रविधिसँग जोडेर अब देशमा चाहिँ एउटा चाहिँ नयाँ अभियानको साथ लानुपर्छ। यसमा सबैले विशेष गरेर मिडियाको ठुलो भूमिका हुन्छ र यसलाई चाहिँ राज्यलाई घचघचाउनलाई र जुझारु बनाउनको लागि मिडियाको ठुलो भूमिका हुन्छ। त्यसले गर्दा आज हामी आफ्नो आवाजलाई बलियो बनाउन तपाईँहरूको माझ आएका हौँ। म यस्तै गरी अर्को महत्त्वपूर्ण कुरा भन्सारमा तपाईँको चाहिँ हाम्रो जब मैले एउटा के भन्छु भने नेपालको उत्पादनले पुग्छ भने भारतबाट ल्याएको जुनसुकै फलफुल चिजहरूमा फाइटोसेनिटरी सर्टिफिकेट क्वारेन्टाइनको कुरामा त्यसलाई रोक लगाउन सकिन्छ। उहाँहरू भन्नुहुन्छ हामी डब्लुटिओमा छिर्नु, हामीलाई थाहा छैन डब्लुटिओमा हिजोको दिनमा विगतमा इतिहास पल्टाएर हेऱ्यौँ भने हाम्रो 27 ट्रक अदुवा गोरखपुर भन्सारमा 3 महिना क्वारेन्टाइनको नाममा चाहिँ रोकाएर चाहिँ त्यो कुरा त्यो अदुवा कुहाएर फर्काउनु पर्यो। हामीले चाहिँ के भनेको भने त्यो निश्चित टाइम 5 महिना 6 महिना 3 महिना हामी आत्मनिर्भर छौँ, चाहे त्यो जेसुकै फल स्याउ केरा होस् सुन्तला होस् जुनसुकै फल छ भने त्यसलाई चाहिँ क्वारेन्टाइनको नाममा त्यसलाई चेक जाँचमा पल्टी गरेर चाहिँ अलिकति लेन्दी गर्ने भने त्यहाँबाट आउने यसै कम हुन्छ। त्यसले गर्दा यस्ता चिजहरूमा राज्य संवेदनशील हुने हो भने नेपाल त सम्भावनाले भरेको छु। हामी त मरुभूमि डेजर्टमा काम गरिरहेको, यहाँ त सुनको अन्डा दिने जमिन छ। त्यसले गर्दा राज्यले नीतिगत रूपमा स्पष्ट दृष्टिकोण लिएर अगाडि बढ्ने हो भने हामी कृषिमा हामीले देखेको सपनामा फड्को मार्नलाई धेरै समय लाग्दैन। त्यसै गरी हामीसँग अहिलेको एकदमै समस्या भनेको हामीसँग उन्नत जातको टिस्यु कल्चर बिरुवा हो, चाहे त्यो स्याउको होस्, सुन्तलाको होस्, केराको होस्, सम्पूर्ण चिजमा। त्यसको लागि राज्य त्यहाँ नार्क छ, त्यहाँ विश्वविद्यालय छ रामपुरमा, उनीहरूको काम के हो? राज्यले अब यो बजेटहरू छरिएर होइन, एकीकृत तरिकाले बजेटहरू लिएर आएर त्यो बजेटलाई चाहिँ कमसेकम राज्यले आफ्नो इनिसिएस जिम्मेवारी लिएर त्यो बिरुवामा 90% अनुदान दियो हुँदैन। त्यो बिरुवा कसले लान्छ?
केराको बिरुवा कसले लान्छ? किसानले लाने होइन। स्याउको बिरुवा किसानले लाने होइन। ल खान त मिल्दैन त्यसलाई, हामीलाई नगदमा पनि चाहिएको छैन। त्यसले गर्दाखेरि यस्तो पोलिसी लेभलमा एउटा राज्यले चाहिँ एउटा त्यो चाहेर त्यो हिसाबले एउटा नीतिगत रूपमा काम गरोस् भन्न चाहन्छु। त्यसै गरी अहिले आज हामीले रासायनिक मल समयमा जतिसुकै भने पनि नाइट्रोजन, फस्फोरस, पोटास बिना उत्पादन बढाउन सकिँदैन। समयमा रासायनिक मलको चाहिँ उपलब्ध हुन पर्यो र यो बाँझो जग्गाहरूलाई हामी जस्तो किसानहरूसँग एकदम हामी राज्यलाई ट्याक्स तिर्न तयार छौँ के, तर त्यो बाँझो जग्गा हामीलाई दिन पर्यो। 30 मिटर मुनि पानी छ, हामी जस्तो युवाहरू छौँ देशमा अहिले केही गर्नुपर्छ भनेर आएको, तर त्यसले राज्यले नीतिगत रूपमा चाहिँ एउटा चाहिँ यो बाँझो जमिनलाई पनि व्यवस्थापन गर्ने कार्यक्रम ल्याओस्। अन्त्यमा म एउटा के भन्न चाहन्छु भने जसरी ज्ञानेन्द्र साईज्यूले ब्रान्डिङ गरेर जुम्लाको स्याउ नेपालको स्याउलाई गरेर एउटा नेपालैभरि एउटा राष्ट्रियताले ओतप्रोत भएर चाहिँ उपभोक्ताले पनि नेपाली स्याउ भन्नुभयो। त्योभन्दा नि मेन प्रचार गरेको त म त त्यहाँ गएको व्यापारीले नि यो नेपाली स्याउ लैजानु न, त्यसरी नै हरेक फलफुललाई व्यापारीले, मिडियाले र हरेकले ब्रान्डिङ गरेर स्वदेशी उत्पादनलाई चाहिँ एउटा चाहिँ ब्रान्डिङ गरेर बेच्नलाई गर्ने भने हाम्रो मूल चिजले मूल्य पाउँछ। हामीले जब किसानले मूल्य पायो भने अनि पो किसान धनी भयो भने त्यसपछि हामीले अहिले गर्दै आएको चाहिँ जुन हामी 50% आत्मनिर्भर होला अथवा 20% होला, हरेक सेक्टर छुट्याएर त्यसमा प्रत्येक वर्ष बढ्दै जाने हो। त्यसैले यहाँहरू सबैको साथ र सपोर्ट भयो भने कृषिमा आत्मनिर्भर हुन केही पनि गाह्रो छैन। अन्त्यमा केही थोरै बोल्यो होला, आएपछि बोल्न परिहाल्यो होइन। यहाँ र यसको लागि जुन सबैजना हाम्रो पत्रकार साथीहरू र चाहिँ माननीयज्यूहरू र मन्त्रालय सबैजनालाई यहाँ कार्यक्रममा आएर सफल बनाइदिन आउनुभएकोमा सबैलाई धन्यवाद दिँदै आफ्नै भनाइ अन्त्य गर्छु। हस् त, धन्यवाद। जय कृषि। म विष्णु हरिपन्त, म चाहिँ यो अहिले फलफुल यो पनि भन्नै पर्यो, अहिले चाहिँ यो फलफुल उत्पादक महासङ्घको तहर्थ समिति संयोजक छु। योभन्दा अगाडि केराको थिएँ। नेपालको नीति यस्तो छ कि हामी विशुद्ध सामाजिक रूपमा चाहिँ समाज कल्याण परिषद दर्ता गरेर 1 रुपियाँ पैसा नलिकन समाज काममा हिँड्ने।